नेपाली राजनीतिमा पछिल्लो समय एउटा गम्भीर बहस सुरु भएको छ। केही नयाँ पुस्ता इतिहास, मूल्य मान्यता र लोकतान्त्रिक संस्कारबाट विमुख हुँदै गएको हो। इतिहास भुलेर केवल सस्तो लोकप्रियता र स्टन्टमा सीमित हुन थालेको हो। नेपालमा 7 दशक लामो बलिदानी र सङ्घर्षबाट प्राप्त लोकतन्त्र, गणतन्त्र, कानुनी शासन र समावेशी संविधानको आधारस्तम्भ भनेकै अग्रजहरूको त्याग हो। तर पछिल्ला केही वर्ष यता राजनीति र सामाजिक सञ्जालमा बढ्दै गएको उत्तेजना, भ्रामक सूचना, हिंसात्मक अभिव्यक्ति तथा बदलाको भावनाले नयाँ पुस्ताको वैचारिक परिपक्वतामाथि प्रश्न उठाएको छ। इतिहास र अग्रजको उपेक्षा। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तुलसीलाल अमात्यको 29औं स्मृति दिवसका अवसरमा व्यक्त गरेको चिन्ताले नयाँ पुस्ताको सामाजिक राजनीतिक व्यवहारमा देखिएको गम्भीर विचलनलाई संकेत गर्छ। उनले नयाँ पुस्तामा इतिहास र अग्रजहरूको योगदानप्रति सम्मान गर्ने संस्कार हराउँदै गएको भन्दै गम्भीर चिन्ता व्यक्त गरे। देश निर्माणमा योगदान पुर्याउने व्यक्तित्वहरूको कदर हुन नसक्नुलाई लाजमर्दो अवस्था भन्दै नेता नेपालले समाजले कस्तो संस्कार र पुस्ता हुर्काइरहेको भन्ने बारे आत्ममन्थन गर्न आग्रह गरे। साथै गत भदौको जेनजी आन्दोलनका क्रममा भएका हिंसा, अरूको घर जलाउने र हातपात गर्ने जस्ता घृणित कार्यहरू पुनः देखिन थालेको भन्दै उनले त्यसको विरोध गरे। समाजमा मानवीय संवेदना, सहिष्णुता र आत्ममूल्याङ्कनको भावना अभिवृद्धि गर्न सबै पक्षसँग अपिल समेत गरे।
इतिहासमा महत्त्वपूर्ण योगदान गर्ने को हुन्, को होइनन् भन्ने कुराहरू बुझ्न पनि सक्दैनन्, तिनीहरूको कदर पनि गर्न सक्दैनन्, जान्दैनन् भने त्योभन्दा लाजमर्दो कुराहरू केही पनि हुँदैन। हामीले कस्तो पुस्ता जन्माएछौँ, कस्तो पुस्ता हुर्काएछौँ, कस्तो संस्कार दिएछौँ, कस्तो संस्कृति सिकाएछौँ, यो आफैलाई पनि सोध्न मन लाग्छ। हामी सबैले आफ्नोलाई आफैलाई सोधौँ।
खस्कदो संवेदना र दण्डहीनता। गत वर्ष भदौ 23-24 गतेको जेनजी आन्दोलन र त्यसअघिको 2081 चैतमा भएको राजावादी प्रदर्शनका क्रममा देखिएका घर, सम्पत्ति तथा व्यवसाय जलाउने, भौतिक आक्रमण तथा तोडफोड र लुटपाट जस्ता अराजक गतिविधि पछिल्लो सुनसरी सिराहा घटनामा समेत दोहोरिन पुगे। यस्ता घृणित कार्यहरूले समाजमा सहिष्णुता र मानवीय संवेदना खस्कँदै गएको पुष्टि गर्छ भने राज्य कमजोर हुँदै गएको संकेत मिल्छ। यसरी आगजनी र तोडफोडमा उत्रिनेहरूमाथि कानुनी कारवाही हुनुपर्ने हो। त्यत्तिकै छोड्दा उनीहरूको मनोबल बढ्नुका साथै भविष्यका लागि खतरनाक नजिर समेत बस्छ। केवल सामाजिक सञ्जालको क्षणिक लाइक र भ्युजका लागि उग्रता प्रदर्शन गर्ने र विगतका लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरूलाई उपहास गर्ने प्रवृत्ति समेत बढ्दो छ। यसले नागरिक संस्कारमै ह्रास आएको देखाउँछ। सस्तो लोकप्रियता र बदलाको राजनीति। नेपाली कंग्रेसका सांसद किरण बाबु श्रेष्ठले सोमबार राष्ट्रिय सभामा बोल्दै आजको राजनीतिमा त्याग, निष्ठा र संवादको अभाव देखिएको टिप्पणी गरेका छन्। पुस्तौंदेखिको धार्मिक सामाजिक सहिष्णुतालाई केही घण्टाको उत्तेजना र झुटो सूचनाले भत्काउने जस्ता अराजक गतिविधि बढेकोमा उनको पनि चिन्ता छ। मुलुकमा बढ्दै गएको हिंसा, साम्प्रदायिक तनाव र राजनीतिक खिचातानीप्रति गम्भीर चिन्ता व्यक्त गर्दै उनले सरकारलाई इतिहासका सफल नेताहरूबाट पाठ सिक्न आग्रह समेत गरे। बीपी कोइरालाको मेलमिलाप नीति, गणेश मानसिंहको त्याग, कृष्णप्रसाद भट्टराईको निष्ठा र गिरिजाप्रसाद कोइरालाको वार्ताको बाटो स्मरण गराउँदै वर्तमान नेतृत्वलाई यी आदर्श पछ्याउन सुझाव दिए। नयाँ पुस्ताका नेता, मन्त्री तथा सांसदहरूले नेल्सन मण्डेलाबाट सिक्नुपर्ने बताउँदै उनले बदलाको राजनीति छोडेर क्षमा तथा मेलमिलापको बाटो अपनाउनु पर्नेमा जोड दिए।
नेल्सन मण्डेला एउटा घुम्न बाटोमा जाँदै गर्दा एउटा होटेलमा खाना खान बस्नुहुँदा त्यहाँसँगै नजिकै अर्को एकजना व्यक्ति हात थरथर थर कामेर भात खाइरहेको देख्नुभयो र उहाँले सुरक्षाकर्मीलाई भन्नुभयो, त्यसलाई यहाँ नजिक बोलाऊ त, यहाँ सँगै बसेर खानालाई बोलाऊ भनेर भन्नुभयो अरे। अनि उहाँले त्यो थरथर कामिरहेको, हात कामिरहेको व्यक्तिलाई नजिकै बोलाएर ल्याउँदाखेरि उहाँले असाध्यै डराएर खाना पनि बडा मुस्किलसँग खाएर आज आफ्नो चाहिँ निधारभरि पसिना निकालेर निस्क्यो। त्यसपछि म सुरक्षाकर्मीहरूले सोध्यो अरे कि नेल्सन मण्डेलालाई, तपाईँले उहाँलाई किन यहाँ नजिकै बोलाउनु भयो, किन त्यो हात कामिरहेको छ त्यसको र किन पसिना आइरहेको छ भन्दाखेरि नेल्सन मण्डेलाले भन्नुभएको थियो अरे, म जुन दिन जेलमा बसेको थिएँ अत्यन्त मलाई यातना दिँदा यो जेलर थियो, जेलको हाकिम थियो, र मलाई पानी खाएर पानी प्यास लागेर मलाई पानी पानी भनेर माग्दा मलाई पिसाब दिएको थियो। त्यो व्यक्ति अहिले यो यही थियो। त्यस कारण अहिले मैले फेरि बदला लेला भनेर डराएर यो हात पनि थरथर कामेर पसिना पसिना भइरहेको छ। तर आज यो बदलाको भावनाले मुलुक चल्दैन, बदलाको भावनाले राष्ट्र निर्माण हुँदैन। त्यसैले आज त्यो कुरो मैले बिर्सेको छु, क्षमा दिएको छु भने नेल्सन मन्डेला जस्तो महान व्यक्ति फेरि यो मुलुकमा आवश्यक छ।
नयाँ पुस्तामा पुराना नेताहरूको कार्यशैली र बेतिथीलाई लिएर आक्रोश हुनु स्वाभाविक भए पनि त्यो आक्रोश वैचारिक विकल्प र सुशासनको निर्माणमा रूपान्तरण हुनुपर्ने हो। तर अराजकता र मूल्यहीनतातर्फ मोडिनु देशका लागि घातक हुन सक्छ। अग्रजहरूले इतिहासमा गरेका गल्तीबाट पाठ सिक्नु र उनीहरूका राम्रा काम तथा त्यागको सम्मान गर्नु नै परिपक्व राजनीतिको लक्षण हो। यदि नयाँ पुस्ताले इतिहासको बलिदानलाई भुलेर केवल आक्रोश, उत्तेजना र बदलालाई आफ्नो राजनीतिक हतियार बनाइरहने हो भने त्यसले लोकतान्त्रिक व्यवस्था र सामाजिक सद्भावलाई नै जोखिममा पार्नेछ। त्यसैले आजको आवश्यकता संस्कारयुक्त, उत्तरदायी र विचारमा आधारित परिवर्तन हो।